गर्दै नगर्ने, सरकार छ कि छैन थाहै नहुने, त्यसो भएपछि धेरै विवादित पनि भएको।
अब तपाईँले त्यसरी पनि भन्न सक्नुहुन्छ तपाईँको नजरमा। म चाहिँ के भन्छु भने यहाँ जति छिटो निर्णय गरे हतार, जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, नचाहेर पनि राज्यको विषयमा आउनु पर्यो। यो राज्य पुनर्संरचनाको कुरामा उहाँले के भन्नुभएको थियो भने फाइनल गरौँ, फाइनल गरौँ, पूर्ववत मानिलिउँ, फाइनल गरौँ। उहाँले सुरुदेखि भनेको कुरा म त्यो सुनिराखेको छु, हेरिराखेको छु गतिविधिहरू। यो हरेक दिन एक एकवटा राज्य थप्ने र घटाउने जुन खेल भयो नि, उहाँ योबाट दिक्क वाक्क हुनु, किनभने अब त्यो छिटो गरेर के राम्रो आएको परिणाम, हरेक दिन परिवर्तन गर्ने कुरा। त्यसैले कतिपय कुरा मजा कुरा होइन। नेपालको राजनीति कति यो अन्ततिर भयो डेभलप चरित्र, यहाँ सबभन्दा बढी पाइने चरित्र। राम्रो गर्दाखेरिमा त्यसको जस पनि मेरो कोटेरी माथि भयो, नराम्रो भयो भने त्यो मेरो छेउमै हुने। एउटा प्रधानमन्त्री जसले संविधान लेख्नेको संयोजन गर्नुपर्छ, तथापि सरकारले संविधान लेख्ने होइन, तर जब सीमाङ्कनदेखि लिएर सबै कुरामा बालुवाटारभित्रै बसेर हस्ताक्षर हुन्छ होइन, राज्य थप्ने कुरा या त्यसले बिजल्ने कुरा आइसके पछाडि मैले त यस्तो भनेको थिएँ भन्ने बैठकमा खुट्टा थचार्ने हिँडिहाल्ने,
त्यस्तो होइन, त्यस्तो होइन। तपाईँले कतातिर सङ्केत गर्न खोज्नुभयो मैले बुझिनँ।
मैले प्रधानमन्त्रीतिर प्रश्न छ किनभने हिजो 7 प्रदेश माग्दाको पहिलो बैठकमा होइन, तपाईँलाई थाहा छ, कुरो नलुकाउनु, पुष्पकमल दाहालले 7 प्रदेशमा जाऊ भन्दाखेरिमा झन्डै राजा प्रधानमन्त्रीले के भन्नुभयो, हाम्रो पनि सूचनामा राम्रै पहुँच छ होइन, स्थिति त्यही हो।
होइन, पुष्पकमल दाहालले यहाँ होइन
अन्तत उहाँ फेरि 7 प्रदेशमा आउन बाध्य हुनुभयो। हेर्नुहोस्, थाहा पाउनु होला, एक मधेस एक प्रदेशमा सही गर्दाखेरिमा बल्ल थाहा पाउनु होला भन्दा चुप्प लागेर बस्नु पनि बाध्य।
होइन, त्यो त्यहाँको त्यो भिडियोलाई तपाईँलाई म आज टेलिभिजनमै ल्याउन सक्न पाएँ भए राम्रो हुन्थ्यो। तर सत्य कुरा के हो भने प्रधानमन्त्रीको यहाँ कुनै अडानको प्रश्न छैन। प्रधानमन्त्रीले तपाईँलाई म आज एकपल्ट फेरि प्रश्न भन्न चाहन्छु, धेरै राज्य नहोस्, राज्य धान्न सक्ने गरी बनाऊ, यो 12 बनाऊ, 28 बनाऊ, 5 बनाऊ, तपाईँहरू छलफल गर्नु, किनभने हरेक नेता जिम्मेवार हुनु पर्यो संविधानमा। र यसमा प्रधानमन्त्रीको यसो गर्दा खुट्टा थचार्ने, उसो गर्दा यो गलत अफवाह फैलाउनु भयो तपाईँले। त्यो होइन, प्रधानमन्त्रीको मैले भने यसमा कुनै अडान छैन। उहाँको के मात्रै हो भने
7 प्रदेशमा जाने पुष्पकमल दाहालले राखेको प्रस्तावमा जसरी समितिको बैठक
त्यो बैठकबाट प्रधानमन्त्री त्यो
ढुक्कैबाट बाहिर निस्कनु त्यो दिनको बैठक स्थगित भयो।
त्यो भनेको के हो थाहा छ तपाईँलाई? प्रधानमन्त्रीले के भन्नुभयो त्यतिखेर पनि तपाईँहरू फाइनल गर्नुहोस् पहिले, तपाईँहरू अहिले
तपाईँहरू फाइनल गर्नुहोस् भनेको थियो।
मलाई तपाईँले अघि नै भन्नुभयो प्रधानमन्त्रीको जिम्मेवारी भनेको संयोजन गर्ने हो, प्रधानमन्त्रीको काम भनेको संयोजन गर्ने हो।
तपाईँहरू फाइनल गर्नुहोस् भनेको थियो। एउटा प्रधानमन्त्री,
उहाँले संयोजन गर्नलाई के भन्नुभयो भने
एउटा
हाप गर्छु, हाप भित्रै। ल फेरि हाप, फेरि हाप, हाप गर्छु।
Mama.